समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मी प्रसाद भण्डारी सदाका दिवसमा झैं राशिफल विशेष कार्यक्रमलाई लिएर उपस्थित भइसकेको छु। देश विदेशमा रहेर यस च्यानललाई माया गर्नुहुने, सद्भाव गर्नुहुने, विश्वास गर्नुहुने, सब्सक्राइब गरेर सेयर गरेर हौसला प्रदान गर्नुहुने तमाम आत्मीयजनहरूमा यथायोग्य नमन गर्दै गर्दै आजको हजुरलाई राशिफलले कस्तो प्रकारको फल बोकेर आएका छन्, आजको दिनको पञ्चाङ्गको जानकारी गराउने पावन उद्देश्यले यो भिडियो सामग्रीको निर्माण गरेको छु। कृपया आज पहिलो पटक हजुर यो च्यानलमा उपस्थित हुनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने सरल र सहज रूपमा यहाँबाट प्रेषण गरिएका भिडियो सामग्रीहरू हजुरले दर्शन गर्न, श्रवण गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल भाद्र महिनाको 3 गते बुधबार, तदनुसार अगस्त 19 तारिक सन् 2026, रौद्र नाम गरेको संवत्सर, रवि दक्षिणायनमा, वर्षा ऋतु, सौर्य मासको आधारमा भाद्र र चान्द्र मासको आधारमा श्रावण शुक्ल पक्षको आज सप्तमी तिथि 37 घडी 17 पला रातिको 8 बजेर 31 मिनटसम्म सप्तमी तिथि रहनेछन्। तत्पश्चात अष्टमी तिथिको उदय हुनेछ। स्वाति नक्षत्र 9 घडी 14 पला बिहान 9 बजेर 18 मिनटसम्म, तत्पश्चात विशाखा नक्षत्रको सुरुवात। शुक्ल योग, गरकरण, आनन्दादि योगमा धूम्र योग रहेको छ। आज दिनभरि चन्द्रमा तुला राशिमा विचरण गर्नुहुनेछ। आजको दिनमान रहेको छ 32 घडी 30 पला। सूर्योदय बिहान 5 बजेर 37 मिनटमा भने सूर्यास्त बेलुका 6 बजेर 36 मिनटमा हुनेछ। अब लागौं राशिफलतर्फ। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि भएका महानुभावहरूका लागि स्वादिष्ट भोजनको अवसर रहेको छ। आर्थिक लाभ होला। सामाजिक कार्यमा सहभागी बन्नुपर्ने देखिन्छ भने दिनको उत्तरार्धमा अनेक प्रकारका भयहरू बढ्ने देखिन्छ मेष राशिका भक्तवृन्दहरूका लागि। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूका निम्ति शुभ कुराको वृद्धि हुनेछ। सरकारी तवरका कार्यहरू सकारात्मक रहनेछन्। इज्जत, मान, प्रतिष्ठा बढ्नेछ। धार्मिक कार्यमा सहभागी भएर मन प्रसन्न रहनेछ। समस्तमा वृष राशि भएका महानुभावहरूका लागि आजको दिन शुभ रहेको छ। मिथुन राशि। मिथुन राशि हुनुभएका महानुभावहरूका लागि आजको दिन केही अशुभ रहेको छ। कार्यमा बाधा रहनेछ। कठिनाईहरूको सामना गर्नुपर्ने देखिन्छ र आफ्ना पेट एवं छाती सम्बन्धी समस्याले सताउन सक्छ। विशेष गरेर तरल पानीजन्य खानपानहरूबाट, पानीजन्य चिजहरूबाट जोगिनुहोला मिथुन राशि हुनुभएका महानुभावहरूले। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति पारिवारिक मेलमिलापको समय रहेको छ। अत्यन्त मिठा मिठा कुराकानीहरूका साथमा दिन व्यतीत हुनेछ। बोल्दा अलि संयमित भएर बोल्नुपर्ने देखिन्छ, विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ कर्कट राशि भएका व्यक्तित्वहरूका लागि। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूका लागि सम्मान, पुरस्कार र जितहरू हात पर्नेछन्। कार्य सफल रहला। आफूले मन जिती गरेका कार्यहरूले अरूलाई दुखित बनाउनेछ। गहना र पैसाहरू हराउने योग भएका कारणले सजग र सचेत रहनुहोला सिंह राशि हुनुभएका महानुभावहरू। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति खराब सपनाको प्रभावले गर्दाखेरि बिहान प्रातःकालमा मानसिक पीडाको शिकार बन्नुपर्नेछ। आफ्ना हातबाट सामानहरू बिग्रिने, फुट्ने, चर्किने, भत्किने आदि योग पनि बनेका छन्। पारिवारिक जमघटमा मन आनन्दित बन्नेछ कन्या राशि हुनुभएका महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुनुभएका व्यक्तित्वहरूका लागि भोजनमा विशेष ख्याल पुर्याउनुहोला।
आफूले खानपानलाई अलिक विशेष ध्यान नपुर्याउनाले स्वास्थ्यमा समस्या उत्पन्न होला। आर्थिक कारोबारमा बाधा र अडचनहरू आउनेछन्। सकभर आर्थिक कारोबारलाई नगर्नुहोला। नगरी नहुने अवस्थामा आर्थिक कारोबारमा भगवान श्री शिवलाई स्मरण गरेर मात्रै आर्थिक कारोबारहरूलाई गर्नुहोला। साँझको समयमा मन प्रसन्न रहनेछ र कार्य सम्पन्न पनि हुने योग रहेको छ तुला राशि भएका महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तित्वहरूका लागि आँट र हिम्मतले कार्य गर्नुपर्ने देखिन्छ। भाग्यभन्दा पनि कर्मलाई ठुलो मानेर कर्म गरियो भने अगाडि बढ्ने देखिन्छ। साँझपख आफ्नो शिर सम्बन्धी रोगले सताउने देखिन्छ र मान सम्मानमा आँच आउने प्रकारका कर्महरू हुन सक्ने भएकाले विशेष सजगता अपनाउनुहोला वृश्चिक राशि हुनुहुने व्यक्तित्वहरूले। धनु राशि। धनु राशि हुनुभएका महानुभावहरूको समय राम्रो रहेको छ। बोलीको प्रभाव रहनेछ, सकारात्मक बन्नेछ, सकारात्मक कर्महरू हुनेछन्, मान सम्मान प्राप्त होला। हिम्मत भने हार्ने योग रहेका कारणले आफ्नो मनलाई दह्रो बनाएर अगाडि बढ्नुहोला। भगवान हजुरको दाहिना रहनु भएको छ धनु राशि भएका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशि हुनुभएका व्यक्तित्वहरूका लागि मान सम्मान, इज्जत, पद प्रतिष्ठाहरू बढ्नेछन्। शिक्षा क्षेत्रमा गरिएका लगानीहरू सकारात्मक र लाभदायी बन्ने देखिन्छन् भने लोभ गरेको बानीले आफैलाई नोक्सानी गर्ने योग रहेको छ। बिहान चाहिँ नगरौँ नगरौँ जस्तो हुन्छ, तर दिन बित्दै गइसके पछाडि, कर्म गरिसके पछाडि, काम गरिसके पछाडि ओहो मैले त्यति खर्च गरेको भए हुने रहेछ भन्ने प्रकारका समयहरू, दिनहरू आज यहाँलाई प्राप्त हुनेछन् मकर राशि भएका व्यक्तित्वहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनुहुने व्यक्तित्वहरूका लागि खर्चको मात्रा बढ्नेछ र आफूले राम्रो बोले पनि नराम्रो सुनिने क्रम यथावत जारी नै रहनेछ। महत्त्वपूर्ण निर्णयलाई आपतमा गर्नाले र त्यो आपतमा गरेको निर्णयले मन खिन्न रहनेछ। अत्यन्त सोच विचार गरेर आफ्ना दैनिक नैमित्तिक कर्महरूलाई सञ्चालन गर्नुहोला कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूले। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका महानुभावहरूका निम्ति आजबाट कार्य बिग्रिने, अनावश्यक खर्च हुने योग बनेको छ भने घमण्डपन बढ्नेछ। कार्यालयका साथमा काम गर्ने आफ्ना सहकर्मी व्यक्तित्वहरूद्वारा विशेष सचेत रहनुहोला। यहाँहरूका निम्ति मीन राशि भएका व्यक्तित्वहरूका लागि कार्यक्षेत्रमा अनेक प्रकारका विवादहरू उत्पन्न हुने योग रहेका कारणले गर्दाखेरि आफ्ना सहकर्मी मित्रहरूसँग, सहपाठी मित्रहरूसँग र सहकार्य गर्ने समस्त मित्रवृन्दसँग अत्यन्त सचेत रहेर तन मन वचन कर्मलाई शान्त राखेर कर्म गर्नुहोला मीन राशि हुने भक्तवृन्दहरूले। हवस् त दर्शक महानुभावहरू, यिनै जानकारी गराउँदै गराउँदै आजको राशिफल विशेष कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। भोलिको राशिफलमा भेट्ने बाचाका साथमा आजलाई बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, ओम नमः शिवाय।